नमस्कार, टिभी क्विज जीकेको अर्को अङ्कमा यहाँहरू सबैलाई स्वागत छ। आज पनि हामी केही समसामयिक विषय सम्बन्धी जीकेका प्रश्न उत्तर लिएर प्रस्तुत भएका छौँ। भिडियो राम्रो लागे यहाँहरूले लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। विश्वमा सर्वाधिक फोटो खिचिएको र चित्रलेखन गरिएको पहाड फुजी कहाँ पर्दछ? तपाईँको अप्सनमा रहेको छ अप्सन ए कोलम्बियामा, बी श्रीलङ्कामा, सी जापानमा र डी रहेको छ नेपालमा। विश्वमा सर्वाधिक फोटो खिचिएको र चित्रलेखन गरिएको पहाड फुजी कहाँ पर्दछ भनिएको छ। आउनुहोस् यसको सही उत्तर हेरौँ। यसको सही उत्तर हुन्छ अप्सन सी जापानमा। नेपालमा सन् 2030 सम्ममा कुपोषणको दर कति प्रतिशतमा झार्ने लक्ष्य लिएको छ? तपाईँको अप्सनमा रहेको छ अप्सन ए 10%, बी 13%, सी 14% र डीमा रहेको छ 9%। नेपालमा सन् 2030 सम्ममा कुपोषणको दर कति प्रतिशतमा झार्ने लक्ष्य लिएको छ भनिएको छ। आउनुहोस् यसको सही उत्तर हेरौँ। यसको सही उत्तर हुन्छ अप्सन सी 14%मा। विक्रम सम्वत 2081 सालको राष्ट्रकवि माधव प्रसाद घिमिरे पुरस्कार कसलाई प्रदान गरिएको छ? अप्सनमा हेरौँ। Option A Kedar Ghimire, B Kiran Kharel, सीमा रहेको छ मोहन मैनाली र डीमा रहेको छ सीता चौलागाई। विक्रम सम्वत 2081 सालको राष्ट्रकवि माधव प्रसाद घिमिरे पुरस्कार कसलाई प्रदान गरिएको छ भनिएको छ। आउनुहोस् यसको सही उत्तर हेरौँ। यसको सही उत्तर हुन्छ अप्सन बी किरण खरेललाई। नेपालले कहिलेसम्म शून्य कार्बन उत्सर्जन गर्ने लक्ष्य लिएको छ? तपाईँको अप्सनमा रहेको छ अप्सन ए सन् 2030सम्म, बी सन् 2035सम्म, सीमा रहेको छ सन् 2040सम्म र डीमा रहेको छ सन् 2045सम्म। नेपालले कहिलेसम्म शून्य कार्बन उत्सर्जन गर्ने लक्ष्य लिएको छ भनिएको छ। आउनुहोस् यसको सही उत्तर हेरौँ। यसको सही उत्तर हुन्छ अप्सन डी सन् 2045सम्म। विश्वमा सबैभन्दा पुरानो राजतन्त्र भएको देश कुन हो? तपाईँको अप्सनमा रहेको छ अप्सन ए बेलायत, बी जापान, सी साउदी अरब र डीमा रहेको छ दुबई। विश्वमा सबैभन्दा पुरानो राजतन्त्र भएको देश कुन हो भनिएको छ। आउनुहोस् यसको सही उत्तर हेरौँ। यसको सही उत्तर हुन्छ अप्सन बी जापान। नेपालको आर्थिक इतिहासमा पहिलोपटक बजेटको व्यवस्था कहिलेदेखि भएको थियो? तपाईँको अप्सनमा रहेको छ अप्सन ए विक्रम सम्वत 2007देखि, बी विक्रम सम्वत 2008देखि, सीमा रहेको छ विक्रम सम्वत 2013देखि र डीमा रहेको छ विक्रम सम्वत 2018देखि। नेपालको आर्थिक इतिहासमा पहिलोपटक बजेटको व्यवस्था कहिलेदेखि भएको थियो भनिएको छ। आउनुहोस् यसको सही उत्तर हेरौँ। यसको सही उत्तरमा रहेको छ अप्सन बी विक्रम सम्वत 2008 सालदेखि। 2078 सालको जनगणना अनुसार नेपालको तराई क्षेत्रमा कति प्रतिशत जनसङ्ख्या बस्दछन्? तपाईँको अप्सनमा रहेको छ अप्सन ए 48.5%, बी 50.27%, सीमा रहेको छ 56.1% र डीमा रहेको छ 53.61%। 2078को जनगणना अनुसार नेपालको तराई क्षेत्रमा कति प्रतिशत जनसङ्ख्या बस्दछन् भनिएको छ। महत्त्वपूर्ण प्रश्न रहेको छ। आउनुहोस् यसको सही उत्तर हेरौँ। यसको सही उत्तर हुन्छ अप्सन डी 53.61%। नेपालमा प्रत्येक कति वर्षमा जनगणना हुने गर्दछ? तपाईँको अप्सनमा रहेको छ अप्सन ए प्रत्येक 5 वर्षमा, बी प्रत्येक 10 वर्षमा, सीमा रहेको छ प्रत्येक 15 वर्षमा र डीमा रहेको छ प्रत्येक 20 वर्षमा। नेपालमा प्रत्येक कति वर्षमा जनगणना हुने गर्दछ भनिएको छ। आउनुहोस् यसको सही उत्तर हेरौँ। यसको सही उत्तरमा रहेको छ अप्सन बी प्रत्येक 10 वर्षमा। नेपाल सरकारले आदिवासी जनजातिमा सूचीकृत गरेको 61औं जनजाति कुन हो? तपाईँको अप्सनमा रहेको छ option A Kusunda, B Humlu, सीमा रहेको छ सन्थाल र डीमा रहेको छ राणा थारू। नेपाल सरकारले आदिवासी जनजातिमा सूचीकृत गरेको 61औं जनजाति कुन हो भनिएको छ। आउनुहोस् यसको सही उत्तर हेरौँ। यसको सही उत्तरमा रहेको छ अप्सन बी हुम्लु। तक्षशिला महाविहार कुन देशमा पर्दछ? तपाईँको अप्सनमा रहेको छ option A Nepal, B Bharat, C Sri Lanka, डीमा रहेको छ पाकिस्तान। तक्षशिला महाविहार कुन देशमा पर्दछ भनिएको छ। आउनुहोस् यसको सही उत्तर हेरौँ। यसको सही उत्तरमा रहेको छ अप्सन डी पाकिस्तान। विकिपिडियाको स्थापना कहिले भएको? तपाईँको अप्सनमा रहेको छ अप्सन ए सन् 1998मा, बी सन् 2000मा, सीमा रहेको छ सन् 2001मा र डीमा रहेको छ सन् 2002मा। विकिपिडियाको स्थापना कहिले भएको भनेको छ। आउनुहोस् यसको सही उत्तर हेरौँ। यसको सही उत्तर हुन्छ अप्सन सी सन् 2001मा। क्षेत्रफलको हिसाबले पृथ्वीको दोस्रो ठुलो महासागर कुन हो? तपाईँको अप्सनमा रहेको छ अप्सन ए आन्ध्र महासागर, बी प्रशान्त महासागर, सी कुमेरु महासागर र डीमा रहेको छ हिन्द महासागर। क्षेत्रफलको हिसाबले पृथ्वीको दोस्रो ठुलो महासागर कुन हो भनिएको छ। आउनुहोस् यसको सही उत्तर हेरौँ। यसको सही उत्तर हुन्छ अप्सन ए आन्ध्र महासागर। चिसो पानीको महासागर भन्नाले कुन महासागरलाई चिनिन्छ? तपाईँको अप्सनमा रहेको छ अप्सन ए हिन्द महासागर, बी आन्ध्र महासागर, सी कुमेरु महासागर र डीमा रहेको छ प्रशान्त महासागर। चिसो पानीको महासागर भन्नाले कुन महासागरलाई चिनिन्छ भनिएको छ। आउनुहोस् यसको सही उत्तर हेरौँ। यसको सही उत्तर हुन्छ अप्सन सी कुमेरु महासागर। विश्वमा नाइट्रोजन ग्यास प्रयोग गरी मृत्युदण्ड दिएका पहिलो व्यक्ति को हुन्? तपाईँको अप्सनमा रहेको छ option A Saddam Hussein, B Kenneth Eugene Smith, सीमा रहेको छ युजिन स्मिथ र डीमा रहेको छ रफिक हसन। विश्वमा नाइट्रोजन ग्यास प्रयोग गरी मृत्युदण्ड दिएको पहिलो व्यक्ति को हुन् भनिएको छ। आउनुहोस् यसको सही उत्तर हेरौँ। यसको सही उत्तर हुन्छ option B Kenneth Eugene Smith. दक्षिण प्रशान्त महासागरमा आउने सामुद्रिक आँधीलाई के भनिन्छ? तपाईँको अप्सनमा रहेको छ option A tornado, B willy willy, सीमा रहेको छ टोर्नाडो र डीमा रहेको छ साइक्लोन। दक्षिण प्रशान्त महासागरमा आउने सामुद्रिक आँधीलाई के भनिन्छ भनिएको छ। आउनुहोस् यसको सही उत्तर हेरौँ। यसको सही उत्तरमा रहेको छ अप्सन डी साइक्लोन। विश्व उपभोक्ता अधिकार दिवस कहिले पर्दछ? तपाईँको अप्सनमा रहेको छ अप्सन ए मार्च 15 तारिकको, बीमा रहेको छ मार्च 1 तारिकको, सी जनवरी 1 तारिकको र डीमा रहेको छ जनवरी 15 तारिकको। विश्व उपभोक्ता अधिकार दिवस कहिले पर्दछ भनिएको छ। आउनुहोस् यसको सही उत्तर हेरौँ। यसको सही उत्तर हुन्छ अप्सन ए मार्च 15 तारिकको। स्वदेशी र विदेशी संयुक्त लगानीमा खोलिएको पहिलो वाणिज्य ब्याङ्क कुन हो? तपाईँको अप्सनमा रहेको छ अप्सन ए राष्ट्रिय वाणिज्य ब्याङ्क, बी नबिल ब्याङ्क, सीमा रहेको छ नेपाल बङ्गलादेश ब्याङ्क र डीमा रहेको छ कुमारी ब्याङ्क। स्वदेशी र विदेशी संयुक्त लगानीमा खोलिएको पहिलो वाणिज्य ब्याङ्क कुन हो भनिएको छ। आउनुहोस् यसको सही उत्तर हेरौँ। यसको सही उत्तर हुन्छ अप्सन बी नबिल ब्याङ्क। नेपाल विश्व व्यापार सङ्गठनको सदस्य कहिलेदेखि बनेको हो? तपाईँको अप्सनमा रहेको छ अप्सन ए सन् 2001 जनवरी 1देखि, बी सन् 2002 जनवरी 1देखि, सीमा रहेको छ सन् 2003 अप्रिल 23देखि र डीमा रहेको छ सन् 2004 अप्रिल 23देखि। नेपाल विश्व व्यापार सङ्गठनको सदस्य कहिलेदेखि बनेको हो भनिएको छ। आउनुहोस् यसको सही उत्तर हेरौँ। यसको सही उत्तर हुन्छ अप्सन डी सन् 2004 अप्रिल 23देखि नेपाल विश्व व्यापार सङ्गठनको सदस्य बनेको हो। हामीले प्रस्तुत गरेको जीके क्वेसन एन्सर भिडियो यहाँहरूलाई कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया छोड्न नभुल्नुहोला। धन्यवाद।